विभिन्न कार्यालयलाई प्रतिनिधित्व गरेर आउनुहुने अतिथिज्यूहरूमा म अध्यक्ष उदयपुर जिल्ला साइक्लिङ सङ्घको माधव बानियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। राइड टु कोशी 2082 एकदम सफल कार्यक्रम भएको मैले महसुस गरेको छु। यद्यपि हामीले सुरुमै यहाँनिर एकजना राइडरलाई आफ्नो मन्तव्य, आफ्नो अनुभव सुनाउन लागेको थियौँ। हाम्रो सिनियर राइडर हुनुहुन्छ दुर्गानन्द चौधरी, उहाँको अनुभवबाट पनि मलाई एकदम गर्व लागेको छ। आगामी दिनमा 2083 सालमा राइड टु कोशी योभन्दा अझ व्यापक, अझ राम्रो, अझ भव्य र एकदम सक्सेस हुन्छ भन्ने आश गरेको छु। हजुरहरूलाई थाहा नै छ होला, हामी अहिले यो आचार संहिताभित्र छौँ, चुनावी अभियान लागिरहेको छ। यसले गर्दाखेरि हाम्रो कार्यक्रमलाई निकै ठुलो असर परेको नै भन्न चाहन्छु म, किनकि राइड टु कोशी चाहिँ एउटा कुम्भ नभएर साइकलको महाकुम्भ हो। यो साइकलसँग मात्रै सम्बन्धित नभएर समस्त उदयपुर जिल्ला र मुख्य त्रियुगा नगरपालिकालाई सम्बोधन गर्ने यो टुरिज्मको क्षेत्रमा एकदमै एक नम्बर पोइन्टमा रहेको हामीले महसुस गरेको छौँ। तर चुनावी अभियानले गर्दाखेरि यसलाई पछाडि धकेल्दैन, तर पनि विभिन्न अब्सट्याकलहरूको विरुद्ध पनि हामीले कार्यक्रम भव्य गऱ्यौँ, यसैमा मलाई खुसी लाग्छ। र यस कार्यक्रम सफल पार्नमा मुख्यतः त्रियुगा नगरपालिका लगायत हाम्रो जेटी मोबाइल, लन्चस्टर मार्ट, त्रियुगा नगर खेलकुद समिति लगायत विभिन्न ब्याङ्किङ पार्टनरहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राइडरहरू जसले आफ्नो अमूल्य समयलाई पनि राइड टु कोशीलाई समय दिनुभयो, हाम्रो भोलिन्टियरहरू, हाम्रो प्रकृति समाज उदयपुरका सम्पूर्ण सदस्यज्यूहरू जसले राइड टु कोशीलाई एउटा ब्रान्ड बनाउन धेरै नै मद्दत गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र टुरिज्मको विषयमा, साइकल सङ्घको विषयमा हामीले धेरै कुराहरू गरिरहेका छौँ र समय कम हुँदाखेरि म खासै केही बोल्न चाहन्न। मेरो मुख्य मन्तव्य भनेको हजुरलाई धेरै धेरै धन्यवाद दिने हो र काहीँ केही त्रुटि छ भने म अध्यक्षको हैसियतले माफी माग्न चाहन्छु। जहाँ केही समस्या छ प्लिज आइदिनु होला, हामीलाई भनिदिनु होला, हामी त्यसलाई न्यून गर्न चाहन्छौँ। त्यसै गरी राइड टु कोशी 2082लाई एकदम भव्य बनाउनका लागि हामीले डाटा निकालेको थियौँ। त्यो डाटा निकाल्ने क्रममा हामीले जुनियर राइडर जो चाहिँ यही उदयपुर जिल्लाको त्रियुगा नगरपालिकामा हुनुहुन्छ, उमेरले 7 वर्ष पुग्नु भएको छ, उहाँहरूलाई पनि मायाको चिन्ह दिएर सम्मान गर्न चाहन्छौँ। र जुनियर राइडरहरू यहीँ हुनुहुन्छ, म बोलाउन चाहन्छु प्रवीण शाह र विनम्र नायक, राइड टु कोशी 2082का जुनियर राइडर, उमेरको हकबन्दीले उहाँहरू 7 वर्ष मात्रै हुनुहुन्छ। उहाँहरूलाई अध्यक्षको हिसाबले म टोकन अफ लभ दिएर सम्मान गर्न चाहन्छु। आगामी दिनमा उहाँहरू जस्तै राइडरहरूको उपस्थिति होस् भन्न चाहन्छु र पहिले म उहाँलाई नै एउटा मायाको चिन्ह दिन चाहेँ।
यता हेर त बेटा। हो।
चिन्ह छुटेको छ,